स्याउली बजारदेखि बिरामी भएका बिरामीलाई 2 घण्टा स्ट्रेचरमा बोकेर बिरेठाटी पार गराइएको छ। बाढीका कारण बिरेठाटी स्थित मोटरेबल पुल जोखिममा हुँदा त्यहाँ अहिले सवारी आवत जावत पूर्ण रूपमा बन्द भएको छ। बिरेठाटी मात्र नभई स्याउली बजारसम्म विभिन्न स्थानमा बाढीका कारण सड़क बगाउँदा सड़कबाट सम्पर्क विच्छेद हुन पुगेको छ। बिरामी बोक्न मात्र नभई घान्द्रुक जाने बाटो तहस नहस हुँदा अहिले पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ भने खाद्यान्नको अभाव हुने स्थिति समेत आउने खतरा देखिएको छ।
घान्द्रुक जाने बाटो खोला बाढीले कटान गर्नाले हामी चाहिँ हाम्रो बिरामी ल्याउँदा पनि स्ट्रेचरमा बोकेर आउन परिरहेको छ। घान्द्रुकमा चाहिँ खाद्यान्नको अभाव होला भन्ने चाहिँ ठुलो शङ्का छ।
बिरामी बोकेर ल्याउँदा निकै कष्टकर तरिकाले आउन बाध्य छन्। घान्द्रुक जाने सड़कको अवस्था निकै नाजुक छ। उक्त क्षेत्रमा यसअघि सामान्य तरिकाले खोला बढेर सामान्य असर गर्ने गरे पनि यति ठूलो क्षति भने पुगेको थिएन। अहिलेको बाढीले मानवीय क्षति नभए पनि भौतिक क्षति भने निकै ठूलो भएको छ।
यहाँ एकदमै आवत जावतको लागि यो अन्नपूर्ण गाउँपालिकाको 8, 9, 10, 11 चारवटा वडा चाहिँ टोटली बन्द भएको अवस्था छ, सम्पर्कै टुटेको अवस्था छ र यो चारवटा वडाको नागरिकहरूलाई आवत जावतमा एकदमै कठिनाइ परेको अवस्था हो। हल्का फुल्का गइराख्ने त त्यो छँदै थियो, तर यस्तो खालको एकदमै अचम्मै खालको ध्वस्तै हुने गरेर बाढी आएको अहिले पहिलोचोटि लाग्छ हामीलाई।
जसका कारण अन्नपूर्ण गाउँपालिकाका चारवटा वडाको सडकमा ठूलो क्षति पुगेको छ। चारवटा वडाका नागरिकको दैनिकीमा अहिले निकै समस्या आइरहेको छ। स्थानीयले यस्तो ठूलो बाढीको अहिलेसम्म परिकल्पना नगरेको बताउँछन्। अहिलेको बाढीले बिरेठाटीको अस्तित्व मेटाउने चिन्ता समेत देखिएको छ। उल्लेरीदेखि पोखराका लागि बस चलाउँदै आएका चालकहरू समेत अहिलेको स्थितिले निकै त्रसित देखिन्छन्। यसअघि सामान्य रूपमा सडकमा असर गरे पनि अहिले निकै ठूलो असर गर्दा यात्रुहरूको दैनिकी जीवन नै प्रभावित बनेको छ।
यो बर्खाको टाइममा त सधैँ यस्तो 3 महिना 2 महिना 3 महिना 2 महिना बाटो अवरोध भएर पानीले धेरै क्षति पनि पुर्याउँथ्यो, तर यहाँको जनताहरूलाई सुविधा दिन नि गाह्रो हुन्थ्यो। र अहिलेको खण्डमा त अहिले झन् धेरै भयो। अहिले यो बिरेठाटीको पुलभन्दा पारिपट्टि नै बन्द भएको अवस्था छ। जति सक्दो छिटोमा छिटो ध्यान गयो भने राम्रो हुन्थ्यो होला।
यसअघि साउन 21 गते मोदी खोलामा बाढी आएको थियो। अन्नपूर्ण गाउँपालिका 10 सिमै खोला स्थित नयाँ पुल घान्द्रुक सड़क खण्डमा क्षति पुर्याएको थियो। असारमा समेत उक्त खोलामा बाढी आयो। गण्डकी प्रदेश सरकारले अहिले घान्द्रुकसम्म पुग्नका लागि सड़क मर्मतको काम शुरू गरेको छ। निकै जोखिमयुक्त भएकाले अब दीर्घकालीन रूपमा नै त्यहाँ काम गर्नुपर्ने देखिएको छ।
त्यहाँ हामीले एउटा तत्कालीन हिसाबले कसरी निकास निकाल्न सकिन्छ र दीर्घकालीन हिसाबले पनि त्यहाँ फेरि त्यो खालको एउटा धरापमा नपर्ने गरी कसरी निकास निकाल्न सकिन्छ भन्ने हिसाबले हामीले सोच्नुपर्ने अवस्था छ। तत्काललाई हामीले त्यहाँ त्यो जुन आवत जावत आवागमनलाई तत्काल सुचारू गर्नको लागि आजबाटै हामी प्रदेश सरकार, स्थानीय तह र विशेष गरी नेपाली सेनाको संयुक्त एउटा पहल कदमीमा काम सुरु भएको छ।
यसअघि बाढीको सामना गरेको अन्नपूर्णका नागरिकले यसपटक कल्पना भन्दा बाहिरको विपद खेप्नु परेको छ। मोदी खोलाको बाढीले पर्वत जाने राजमार्ग समेत ठाउँ ठाउँमा बगाएको छ। इमेज समाचारका लागि कास्कीबाट विजय नेपालीको रिपोर्ट।